नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले मैले जब भिडियो राखिसकेपछि, युरोपको बारेमा मैले भिडियो राखिसकेपछि यहाँहरूले धेरैले कमेन्ट गर्नुभयो, धेरैले प्रश्न सोध्नुभयो, धेरैले गुनासो पनि गर्नुभयो होइन, धेरैजनाले मसँग भेट पनि गर्नुभयो, मसँग कोअर्डिनेट गर्नुभयो भेट भएर, र हामी भेट पनि भयौँ। र धेरै मलाई वाट्सएपमा म्यासेज गर्नुभएको छ। ठिक छ, तपाईँहरूले वाट्सएपमा म्यासेज गर्नुहोस्, तपाईँलाई म एकदमै मेरो समयअनुसार, समय भएअनुसार मैले भेट्ने प्रयास गर्नेछु। र युट्युबमा मैले मेरो वाट्सएप नम्बर राखेको छु होइन, वाट्सएप नम्बर राखिदिएको छु। त्यो वाट्सएप नम्बरलाई तपाईँहरूले टिप्नुहोस् र तपाईँहरूलाई केही समस्या परेको छ, तपाईँ कतै समस्यामा अल्पत्रमा पर्नुभएको छ होइन, तपाईँलाई केही दुःख परेको छ भने पनि हामीलाई सम्झाउनुहोस्। हाम्रो टिमले तपाईँहरूलाई फलो गर्नेछ र हामी लागि पर्नेछौँ। हाम्रो टिम तपाईँको लागि लागि पर्नेछ। तपाईँ कुनै पनि, हामी युएबाट प्रसारण गरिरहेका छौँ बरपिपल अनलाइन टिभी, तर तपाईँहरू कुनै पनि देशमा साउदी, कतार, मलेसिया होइन, युरोपको कुनै पनि कन्ट्रीमा अथवा अमेरिका, अस्ट्रेलिया, क्यानाडा जुनसुकै देशमा भए तापनि नेपाली जहाँ छरेर बसिरहनु भएको छ, जहाँ छरेको हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँबाट हामीलाई टेलिफोन सम्पर्क मार्फत हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको गुनासो, चासो होइन, प्रश्नसहितको सबै कुराकानीहरू समेटेर हामी सम्बन्धित प्रशासनसँग होइन हुन्छ कि होइन, के भन्छ साइबर क्राइमसँग हुन्छ कि जहाँ पनि हामी पुर्याउन सक्ने हाम्रो क्षमता छ त्यहाँसँग हामी पुर्याउनेछौँ। हामीले सक्ने सकभर प्रयास गर्नेछौँ। तपाईँहरूलाई दुःख आपद विपद परेको छ केही भने हामीलाई सम्झनुहोस्, बरपिपल अनलाइन टिभीलाई सम्झिनुहोस्, हामीलाई एकचोटि म्यासेज गर्नुहोस्। एकचोटि म्यासेज गर्दा साथ हाम्रो टिमले तपाईँलाई फलो गर्नेछ, हाम्रो टिमले तपाईँलाई म्यासेज रिप्लाई गर्नेछ। अनि हामी तपाईँहरूसँग कोअर्डिनेट गरेर तपाईँको समस्या के हो भन्ने कुरालाई भेरिफाई गरेर अनि हामीले जस्ताको तस्तै काटछाँट नगरी हामी बरपिपल अनलाइन टिभीमा अपलोड गरी हामी सम्बन्धित निकाय प्रशासन समक्ष तपाईँको गुनासोहरू हामी पुर्याउनेछौँ। यो प्रतिबद्धता मेरो यो भयो। र तपाईँहरू जस्तो समस्या ल्याएर आउनुहुन्छ हामी कहाँ, हामीलाई सम्झनुहुन्छ, त्यो समस्या तपाईँहरूको सत्य हुनुपर्छ, झुटो नहोस्। झुटो कहिल्यै पनि हाम्रो बरपिपल अनलाइन टिभीमा झुटो कुराहरू केही पनि राख्ने छैनौँ होइन, सही सत्य कुरा राख्नेछौँ हामीले। र सही सत्य कुरा लिएर तपाईँ हामी समक्ष आउनुहोला। तपाईँलाई जहाँबाट पनि दुःख परेको छ हामीलाई सम्झनुहोस्। र दुबईबाट यति हुनुहुन्छ, युएईबाट यति हुनुहुन्छ भने हामीलाई भेट्नुहोस्, हामी बरदुबईमा छौँ, हामीलाई भेट्नुहोस्, हामीलाई भेट्न आउनुहोस्। तपाईँलाई समस्या परेको तपाईँको सबै कुराकानीहरू हामी क्याप्चर गर्नेछौँ। अनि त्यसपछि हामी तपाईँलाई कसैले सहयोग गरेको छैन भने हामी सहयोग गर्नेछौँ। हामी तपाईँको त्यो गुनासो, चासो अनि प्रश्नहरू हामी सम्बन्धित निकायमा पुर्याउनेछौँ र सम्बन्धित निकायबाट तपाईँहरूलाई झकझकाउने प्रयास हामी जारी रहनेछ। कसैसँग हामी सत्य बोल्नेछौँ, कसैसँग हामी डराउने पनि छैनौँ। कसै गुन्डागर्दी गर्ने, यहाँ उहाँ गर्ने भनेर धम्की धाक धम्कीसँग हाम्रो टिम डराउने छैन। हामी सही सत्य बोल्नको लागि तयार छौँ, सधैँभरि तयार हुनेछौँ र कसैसँग पनि हाम्रो टिम पछाडि हट्ने छैन, डराउने छैन। हामी बुलन्द आवाजमा हामीले भिडियोहरू बनाइरहनेछौँ र सबै सही सत्य बोलेर हामी अगाडि ल्याउने धेरै नै प्रयास गरिरहेको छौँ। हाम्रो प्रयास जारी छ। हामीलाई फलो गर्नुहोला। हामीलाई तपाईँहरूले भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्नुहोला तपाईँलाई मन परेको खण्डमा। र तपाईँहरूले कमेन्ट बक्समा तपाईँहरूको आफ्नो गुनासो कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हो, अब हामी धेरै कुराहरू गर्नेछौँ। अहिले मैले धेरै भिडियोहरू बनाउन पाएको छैन कार्य व्यस्तताका कारणले होइन। मेरो पनि जब छ, मैले जब गर्नुपर्छ, फुर्सद पाएको छैन। फुर्सद पाएको खण्डमा मैले जाने बुझेको होइन सबै सेयर गर्नेछु मैले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। जहाँदेखि हुनुहुन्छ, जहाँदेखि हेरिरहनु भएको छ, तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्। युट्युबमा हाम्रो वाट्सएप नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोस्। तपाईँलाई केही परेको छ भने हामी एकदमै खुल्ला मनले हामी लागि पर्नेछौँ तपाईँको पक्षमा र तपाईँहरूको गुनासोहरू होइन, प्रश्नहरू हामी सुन्नेछौँ भन्दै अब अर्को कुरो तपाईँहरूको अब मैले भनिसकेको छु, धेरैचोटि भनिसकेँ, फेरि पनि मैले भिडियोहरू बनाउने छु युरोपको बारेमा होइन। युरोप कसरी जाने भन्ने कुरा खास मैले दुबईबाट भिजिटमा जाने फोकस गरिरहेको छु। खास यो वर्क पर्मिटको लागि त्यति मलाई आइडिया छैन होइन। वर्क पर्मिट त तपाईँहरूले आफै राम्रो कन्सल्टेन्सी खोज्नुहोस् होइन, अनि तपाईँलाई विश्वासिलो भरपर्दो, अनि त्यसपछि अझ सकभर तपाईँहरूले अनलाइनबाट अप्लाई गर्नुहोस्, राम्रो युरोपा सिभी बनाउनुहोस्, राम्रो कभर लेटर बनाउनुहोस्, अनि सकभर त अनलाइनबाटै अप्लाई गर्नुहोस्।
तर हुन त कति धेरैजना आउनुभयो, धेरैजना मसँग सम्पर्क गर्नुभयो, धेरैजनाले अनलाइन अप्लाई गर्नुभएको छ। अनलाइन अप्लाई गरेर भिसा पनि आएको छ माल्टाबाट, तर भिसा भन्ना त्यो के भन्छ वर्क पर्मिट पनि आएको छ होइन, तर उहाँहरूले अपोइन्टमेन्ट पाउनु भएको छैन। अपोइन्टमेन्ट नपाउँदाखेरि उहाँहरूलाई गाह्रो भएको छ होइन, अलिकति गाह्रो भएको छ। भिजिटमा जानको लागि अपोइन्टमेन्ट एकदम खुल्ला छ तपाईँको होइन, दिइहाल्छ, तर वर्क पर्मिटमा जाँदाखेरि अलिकति गाह्रो भएको रहेछ। कन्सल्टेन्सीहरूले त लगाइदिइहाल्छ होइन, तर हामीले चाहिँ आफै अनलाइन गरेर गर्दाखेरि अलिकति गाह्रो रहेछ होइन, त्यो पनि हामीले बुझ्यौँ होइन। त्यही भएको कारणले तपाईँहरू धेरैजनाले सोच्नु भएछ 3000 देखि तल स्यालेरी भएको कसरी जाने के गर्ने भनेर। तर तपाईँ अलि पुरानो हुनुहुन्छ, तपाईँको ब्याङ्क स्टेटमेन्टहरू राम्रो आएको छ भने एकचोटि 3000 भन्दा तल स्यालेरी भए तापनि तपाईँहरूले पनि भिजिट भिसाको लागि आफ्नो अपोइन्टमेन्ट निकालेर एकचोटि ट्राई गर्नुहोस्। ट्राई गर्दा गभर्मेन्ट फी 300-400 दिराम लाग्ने हो, केही फरक पर्दैन। 300-400 दिराम जाँदाखेरि तपाईँको बाजने तपाईँको भाग्यले भिसा लागि पो हाल्न सक्छ कि युरोपको। त्यही भएर तपाईँहरू पछि नहट्नुहोस्, तपाईँहरूले प्रयास गर्नुहोस्, आफ्नो प्रयास जारी राख्नुहोस्, केही न केही हुन सक्छ होइन। तपाईँहरूलाई दुःख पिर परेरको भनेर चिन्ता पनि कसैले नमान्नुहोस्, चिन्ता नमान्नुहोस्। तपाईँहरूको दिन अवश्य आउँछ एक दिन, जो कसैको पनि एक दिन अवश्य आउँछ दिन होइन। धैर्य गरेर बस्नुपर्छ एकदमै। हामी धैर्य गरेर बसेपछि हाम्रो दिन अवश्य आउँछ, एक दिन हामी पनि अवश्य सफलता हुन्छौँ भन्ने लक्ष्य लिएर हिँड्नुपर्छ होइन। केही भएन भनेर वास्तै नगरी बस्ने त्यसो गर्दा पनि हुँदैन, आफूले पनि प्रयास गर्नुपर्छ, धेरै नै प्रयास गर्नुपर्छ होइन। सबैले प्रयास गर्नुपर्छ, प्रयास गरेपछि नै हुने हो सबै कुरो त होइन। र एकचोटि अवश्य तपाईँको पनि आउनेछ, भाग्य चम्किनेछ। तपाईँहरू धैर्यसँग बस्नुहोस्, नडराउनुहोस् होइन। र मलाई यस्तो भयो उस्तो भयो भनेर पछि नहट्नुहोस्, तपाईँ निडर भएर अगाडि बढ्नुहोस्, अवश्य पनि तपाईँको लक्ष्य पुरा हुनेछ। यो म प्रतिबद्धता यहाँहरू समक्ष राख्न चाहन्छु। र अरू कुराहरू त अब तपाईँहरूको यही हो होइन। अब दुःख परेको छ भने मैले धेरैचोटि पनि भनिसकेँ होला, तपाईँहरूलाई केही दुःख आपद विपद परेको छ भने हामीलाई सम्झाउनुहोस्, हामी तपाईँलाई, हाम्रो टिमले तपाईँहरूलाई फलो गर्नेछ। र तपाईँहरूले हामीलाई सम्झिँदा, हामीलाई भेट्दा होइन, तपाईँहरूले केही पनि यो खाम त्यो खाम भनेर होइन, चिया पिउँ, कफी पिउँ, कोल्ड ड्रिङ्क पिउँ भनेर कहिले पनि नभन्नु होला। हामी त्यसको लागि पिउनको लागि तपाईँहरूलाई यो भिडियो बनाएको होइन होइन। हामीले तपाईँहरूलाई सहयोग गर्न सक्छौँ, हामीले तपाईँहरूलाई खुवाउन पिलाउन सक्छौँ, तर तपाईँहरूको केही पनि खाने छैनौँ, तपाईँहरूको एक रुपियाँ पैसा पनि खाने छैनौँ। हामीले जस्ताको तस्तै भिडियो प्रसारण गर्नेछौँ। तपाईँहरूलाई केही खुवाउनु पर्दैन, हामीसँग भेट्नुहोस्, मिठा मिठा कुरा गर्नुहोस्, त्यति भए पुग्छ हामीलाई। हामीलाई धन्यवाद दिनुहोस्, हामीलाई धन्यवाद दिए पुग्छ तपाईँहरूले होइन, अरू केही गर्नु पर्दैन। हामीलाई धेरै धेरै धन्यवाद दिनुहोला। र यति भन्दै म लगायत मेरो टिमलाई बिदा दिनुहोस् र क्यामेरामा सबिना भण्डारीलाई पनि बिदा दिनुहोस् भन्दै म बिदा हुन्छु। ओके, बाबाई, जय नेपाल।